नमस्कार। आज फेब्रुअरी 12 तारिक बिहिबार। बजार आज 8.97 अर्थात् 0.33% बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स उक्लेको छ 2671.07मा। आजको वृद्धिको क्यारेक्टर कस्तो देखिन्छ त? केही बुलिस क्यारेक्टर लुक्या छ कि या यो रिसेन्ट टाइममा हामीले देखिराखेको गिरावटकै एउटा सामान्य करेक्सन हो कि के हो त? हामी यही कुराको एनालिसिस गर्नेछौँ आजको यो भिडियोमा। लागौँ आजको विषयवस्तुतिर। यहाँहरू समक्ष मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि मेरो फेब्रुअरी 16 तारिक अर्थात् फागुन 4 गतेदेखि नयाँ कक्षा सुरु हुँदैछ। यो क्लास टेक्निकल र फन्डामेन्टल दुवै मिक्स छ। ट्रेनिङ प्लेटफर्म चाहिँ जुमबाट हो, एपबाट हो, भर्चुअल हो। 12 दिनको क्लास हो, प्रति दिन 1.5 घन्टाको क्लास हुन्छ, नेपाली समयअनुसार बेलुका 6 बजेदेखि, र हरेक दिनको रेकर्डिङ पनि यहाँहरू समक्ष प्रोभाइड हुन्छ। यदि यहाँहरू लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्नुहोला। बाँकी योभन्दा अगाडिको ओरिएन्टेसन क्लासको लिङ्क अनि त्यसपछि 12 दिनको सिलेबस हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा चेक गर्नुहोला। यो जानकारीसँगै अब यहाँहरू समक्ष आजको सामग्रीतर्फ लग्न चाहन्छु। आजको वृद्धिको क्यारेक्टर 1 घन्टासम्म चाहिँ बजार सुस्तायो, 12 बजेसम्म करिब रातै थियो, तर त्यसपछि भने राम्रो बाउन्स ब्याक भयो र अन्तिम 1 घन्टा पनि बजार चाहिँ घटेरै बन्द भएको हो, तर त्यस्तो रातो हुनै गरी चाहिँ घटेन। आज वृद्धि अनि त्यसपछि गिरावट दुवै कुरा चाहिँ हामीले नोटिस गऱ्यौँ। आजको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एमबिजेसी, आरएचपिएल, केकेएससी, एसएआइएल र एसजेसिएल रहेका छन् भने टप लुजर्समा चाहिँ केडिएल, रिदी, बन्दीपुर अनि एसएचइएल अनि त्यसपछि यो एनआइबिएलजिएफ रहेका छन्। 176वटा स्क्रिप्ट्सहरू आज प्रोफिटमा ट्रेड भयो अनि 144वटा स्क्रिप्ट्सहरू गिरावटमा ट्रेड भयो। दुईटाको आज पोजिटिभ सर्किट लागेको छ र 16वटाको चाहिँ आज अनचेन्ज, कुनै पनि चेन्ज भएन। 11 अर्ब 10 करोडको टर्नओभर, 2 करोड 77 लाख कित्ता कारोबार, 1 लाखभन्दा बढी ट्रान्जेक्सन र 337वटा स्क्रिप्ट्सको कारोबार भएको चाहिँ हामी देख्न सक्छौँ। बजारको यो मोटामोटी इन्फर्मेसन पछि अब यहाँहरू समक्ष म टेक्निकल एनालिसिस तिर लग्न चाहन्छु। आजको क्यान्डल सामान्य किसिमको केही हायर प्राइस रिजेक्सन छ, केही लोवर प्राइस रिजेक्सन छ, बजार गिरावटका क्रममा बनेको छ अनि अघिल्लो लोवर लो नबनिकन चाहिँ केही 3 दिनदेखि बाईवाला एटेम्प्ट बजारमा भइराखेको छ। भनेपछि आजको क्यान्डल अनि त्यसपछि यो तलबाट भोल्युम पनि केही वृद्धिको प्रयास भएको छ भनेपछि क्यान्डलको हिसाबले पनि अनि यो जोनको हिसाबले पनि र भोल्युमको हिसाबले पनि आजको बजारको पर्फर्मेन्सलाई चाहिँ सकारात्मक ढङ्गले हेर्न सकिन्छ र बजारमा केही राम्रो हुन्छ कि भन्ने हिजोकै बजारमा पनि केही त्यो सङ्केत थियो। हिजो पनि इन्भर्टेड ह्यामर बन्या हो, आज केही डोजी क्यान्डल बन्यो। अब भनौँ न यो हिजोको हाई पोइन्ट 2692 ब्रेक नभएसम्म त यो वृद्धिको एटेम्प्ट हो भन्न मिल्दैन। तथापि बजारमा हामी एउटा महत्त्वपूर्ण जोनतिर पनि आइपुगेका छौँ नि त। यो जोन भनेको चाहिँ एकदम राम्रो बाइङ जोन हुन्छ कि भनेर हामीले आश गरिराखेको बिन्दु पनि हो। त्यो जोनको पनि ठ्याक्कै मध्य बिन्दुबाट केही बाइङवाला एटेम्प्टहरू चाहिँ बजारले गरिराख्दाखेरि हामी यहाँ थोरै यहाँका वृद्धिहरूमा चाहिँ बुलिस क्यारेक्टर अब्जर्भ गर्न चाहिँ सक्छौँ। अहिले बजारको यो जुन रेसिस्टेन्स ब्रेकपछि चाहिँ एउटा बुलिसको तेस्रो लेभलको कन्फर्मेसन चलिरहेछ। यो ब्रेकआउट पछि प्राय जसलाई ब्रेक गर्यो त्यही लेभलमा गएर फेरि बजार उकालो लाग्ने चाहिँ प्राय बुलिसको क्यारेक्टरभित्र पर्ने पक्ष हो होइन। अहिले त्यही भइराखेको छ। हुनसक्छ एकदम एक्सट्रिम बुल भएको भए चाहिँ योभन्दा माथिबाटै बढ्थ्यो अनि अलिकति एभरेज खालको बुल चाहिँ लगभग त्यो लेभलसम्म चाहिँ आउँछ भने यो लेभललाई पनि तोडेर लोवर लोतिर फर्मेसन भए हुन्छ भने चाहिँ फेरि त्यो करेक्सन भन्न मिल्दैन होइन। त्यही भएर मैले यही ग्यापमा बजारले गरेको पर्फर्मेन्सको आधारमा चाहिँ फर्दर एक्सन लिने विचार गरेको छु। अब यहाँबाट बढ्दै गयो, अहिलेको लागि भन्नुपर्दा 2726 ब्रेक गर्दै माथि गयो भने म चाहिँ यो अब यसलाई नै अब महत्त्वपूर्ण अर्को सपोर्ट मान्ने छु। त्यही भएर सपोर्टमा अहिले भएको वृद्धिमा चाहिँ जुन सपोर्ट जोनमा बायरहरूले देखाएको इन्ट्रेस्टको रूपमा नै मैले चाहिँ बुझ्छु। केही कुरा बाँकी छ। आरएसआई 50 ब्रेक हुनुपर्छ, अहिले 48मा छ। एमएसिडीमा आएको सेल सिग्नल पनि इन्भ्यालिड हुन जरुरी हुन्छ। त्यस्तै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल क्लोजिङ छ भने चाहिँ मिडल ब्यान्डलाई पनि ब्रेक गरेर माथि जानुपर्छ। स्टिल पोजिटिभ हुँदै गर्दा डाटालाई चाहिँ त्यसले कसरी भ्यालिडेट गर्छ त भन्दा डाटाले पहिला सुरुमा डेली टाइम फ्रेममा एभरेज लाइन ब्रेक गर्नु पर्यो, मानौ कि यही, मानौ कि यही, मानौ कि यही 50को लाइन हैन। त्यसपछि विकली टाइम फ्रेममा पनि यी बिस्तारै चाहिँ पोजिटिभ हुनु पर्यो। अहिले विकली टाइम फ्रेममा पोजिटिभ नै छ, यहाँ पनि, यहाँ पनि र यहाँ पनि हैन। अब यहाँ क्यान्डलहरूले चाहिँ केही गिरावटको निम्ता दिइरहेछ। अब यो गिरावट विकली टाइम फ्रेममा के हुन सक्छ त हेरौँ। अब यो ट्रेन्ड लाइनसम्म हामी यहाँ विकलीमा पनि यही ट्रेन्ड लाइन हेर्ने हो। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल हामी पोजिटिभ हुन्छौँ भने यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेन भने हामी नेगेटिभ हुन्छौँ। पहिला डेलीमा वृद्धि हुनु पर्यो, अनि त्यसपछि विकलीमा पनि अब विकलीमा चाहिँ अलिकति लामो करिडोर नै छ। 2790 ब्रेकपछि यो जुन करेक्सनको निम्ता दिएको छ विकली टाइम फ्रेममा दुईटा, एउटा सुटिङ स्टार र अर्को ह्याङ्गिङ म्यानले, त्यो इन्भ्यालिड भयो भन्ने कुरा 2790 ब्रेकपछि मात्रै विकली टाइम फ्रेममा हामी बुलिस हुन सक्छौँ भने केही समयदेखि नै विभिन्न इन्डिकेटरहरूले चाहिँ बुलिस दिइरहेछ। अब हामीले रिसेन्ट वेटको कुरा हुन्छ नि त, रिसेन्ट भनेको चाहिँ यो क्यान्डलको करेक्सनको निम्ता हो। अनि मन्थली टाइम फ्रेममा पनि विकली पछि मन्थलीमा हामी अब्जर्भ गर्छौँ। मन्थलीमा अहिले हामी नेगेटिभमा छौँ हैन। अनि केही समयदेखि नै राम्रा राम्रा क्यान्डल बनेर पोजिटिभ लयमा मन्थलीमा प्रवेश गरेको छ। यो ब्रेकडाउन इन्भ्यालिड हुने कुरा चाहिँ हामी वेटिङ गरिरहेछौँ। भनेपछि मेरो रिसेन्ट टाइममा जे एनालिसिस हो अहिले पनि त्यही नै हो। हामी यदि कसैले अब सर्ट टर्ममा गिरावटको रिस्क के लिनु भनेर बेच्छ भने त्यो अर्कै कुरा होइन, नत्र भने चाहिँ अनि अर्को अहिलेको यो डाउन ट्रेन्डमा पनि खासै बियरिसवाला क्यारेक्टर लङ टर्ममा चाहिँ देखिँदैन, किनकि बजार अल टाइम हाईबाट सुपर बुलबाट झर्या होइन नि त। त्यो हिसाबले चाहिँ अहिलेका गिरावटहरूमा चाहिँ लगानीकर्ताले अब पहिला किन्न नसकेकाहरूले चाहिँ किन्ने अवसरको रूपमा चाहिँ लिइरहेछन् जस्तो चाहिँ मलाई चाहिँ लागिरहेछ है। अनि यो डाउन ट्रेन्डमा अब सर्ट टर्मको लागि कसैले बेच्नुहुन्छ भने सर्ट टर्ममा बजार राइज हुने बित्तिकै पनि तपाईँ रिपोजिसनमा पनि आउनु पर्यो। मतलब सेलिङ गरेर बस्नु भएको छ, हरेक वृद्धिलाई सामान्य वृद्धि होला भनेर तपाईँ चाहिँ बसिहाल्ने अवस्था चाहिँ अलिकति छैन। हस् त, यही एनालिसिस, यही कन्क्लुजन निकाल्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।